नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुमा बिजनेस हेडलाइन्स। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा ऋण तिर्ने समयमा 6 महिना थप, नेपालसहित 25 मुलुकलाई ऋण भुक्तानीमा सहज। तिनै तहका सरकारको बैंक खाता अद्यावधिक गर्न राष्ट्र बैंकको निर्देशन, सबै वाणिज्य बैंकलाई 10 कार्य दिनको समय। आन्तरिक राजस्व विभागले थप्यो कर विवरण तथा कर बुझाउने म्याद, करदातालाई राहत महसुस। दक्षिण कोरियाले नेपालसहित अन्य 15 मुलुकका कामदारलाई 50 दिन भिसा थप्ने, झन्डै 8500 प्रवासी कामदारलाई सहज। र आर्थिक पुनरुद्धारका लागि भन्दै राष्ट्र बैंकलाई उद्योग वाणिज्य महासंघको सुझाव, कर्जाको ब्याजदर 3% घटाउन माग। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालसहित विश्वका 25वटा मुलुकको करिब 50 करोड अमेरिकी डलर बराबरको ऋण भुक्तानी गर्ने समय 6 महिनाका लागि बढाएको छ। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसका कारण उत्पन्न स्वास्थ्य एवं आर्थिक व्यवस्थापनका लागि सङ्घर्षरत मुलुकहरूको निमित्त यस्तो कदम चाल्नु परेको कोषले जनाएको हो। यस्तो सुविधा प्राप्त गर्ने मुलुकहरूमा नेपालसहित Afghanistan, Haiti, Solomon Island, Tajikistan र यमन तथा अफ्रिकाका 19वटा मुलुक रहेको कोषले उल्लेख गरेको छ। मुद्रा कोषको ऋण सहायता प्रदान गर्ने 19वटा अफ्रिकी मुलुकहरूमा बेनिन, बुर्किना फासो, मध्य अफ्रिकी गणतन्त्र, Chad, Comoros, Congo, Gambia, Guinea, Guinea Bissau, Liberia, Madagascar, Malawi, Mali, Mozambique, Niger, Rwanda, Sao Tome, Sierra Leone र टोगो रहेका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस समेतका 165 जना अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरूको समूहले अत्यन्त जोखिममा रहेका राष्ट्रहरूको भुक्तानी गर्नुपर्ने ऋणको म्याद थप गर्न भर्खरै मात्र कोषसँग आग्रह गरेका थिए। नेपाल राष्ट्र बैंकले सङ्घीय सरकार, प्रदेश सरकार सहित विभिन्न स्थानीय तहका सबै सरकारी खाताहरू अद्यावधिक गर्न निर्देशन दिएको छ। यसअघि 2076 पुस 27 गते नै सरकारी खाता अद्यावधिक गर्न राष्ट्र बैंकले परिपत्र गरे पनि वाणिज्य बैंकहरूले हालसम्म पनि उक्त सरकारी खाताहरू अद्यावधिक गरी कार्यान्वयन गरेका थिएनन्। अहिले राष्ट्र बैंकले 10 कार्य दिनभित्र सम्पूर्ण सरकारी खाताहरूलाई अद्यावधिक गरी सम्बन्धित सरकारी कार्यालय, महालेखा नियन्त्रक कार्यालय र राष्ट्र बैंकको सरकारी लेखा फाँट विभागमा जानकारी गराउन निर्देशन दिएको हो। महालेखा नियन्त्रक कार्यालयले राष्ट्र बैंकको सरकारी लेखा फाँट विभागलाई गत चैत्र 27 गते उक्त निर्देशन अनुसार खाता सञ्चालन भए नभएको अनुगमन गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार विभागले क वर्गका वाणिज्य बैंकहरूलाई सरकारी खाता अद्यावधिक गर्न ताकेता गरेको हो। राष्ट्र बैंकले जारी गरेको सरकारी कारोबार निर्देशिका 2076 बमोजिम उक्त सरकारी खातालाई अद्यावधिक गर्ने निर्देशन दिएको हो। आन्तरिक राजस्व विभागले कर विवरण तथा कर बुझाउने म्याद थप गरेको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका कारण देशका अधिकांश क्षेत्र ठप्प बनेको र लामो समयको लकडाउनले मानिस घरभित्रै बन्दी बनिरहेको अवस्थामा करदातालाई राहत दिन विभागले कर विवरण तथा कर बुझाउने म्याद थप गरेको हो। अब मूल्य अभिवृद्धि कर अन्तर्गत फागुन महिनाको मासिक कर विवरण, माघ र फागुनको द्विमासिक र मङ्सिरदेखि फागुनको चौमासिक कर विवरण तथा ती विवरण बमोजिम कर दाखिला गर्ने म्याद वैशाख 25 गते कायम भएको विभागले जनाएको छ। यसैगरी मूल्य अभिवृद्धि कर फिर्ता प्रयोजनका लागि निवेदन दिन पाउने अवधि लकडाउनकै बखत समाप्त भएमा वैशाखसम्म कायम गरिएको छ। अन्तशुल्क अन्तर्गत 2076 फागुन महिनामा बुझाउनु पर्ने विवरण र ती विवरण बमोजिमको अन्तशुल्क दाखिला गर्ने म्याद समेत वैशाख 25 गतेसम्म नै कायम गरिएको छ। आयकर ऐन बमोजिम 2076 फागुन महिनाको बुझाउनु पर्ने अग्रिम कट्टी र अग्रिम कर असुलीको विवरण बुझाउने म्याद तथा ती विवरण बमोजिमको कर दाखिला गर्ने म्याद पनि वैशाख 25 गतेसम्म नै कायम गरिएको छ। आयकर ऐन अन्तर्गत चैत्र महिनामा बुझाउनु पर्ने आर्थिक वर्ष 2076-77 को संशोधित अनुमानित कर विवरण र दोस्रो किस्ता बापतको रकम दाखिला गर्ने म्याद पनि वैशाख मसान्तसम्म नै कायम गरिएको विभागले जनाएको छ। यस्तै शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क तथा दूरसञ्चार सेवा दस्तुर दाखिला गर्ने म्याद समेत वैशाख 25 गतेसम्म नै कायम गरिएको समेत विभागले स्पष्ट पारेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। पालो भएको छ ब्रेकको। दक्षिण कोरिया सरकारले रोजगारीका लागि इपी प्रणाली मार्फत कोरियामा रोजगारी गरिरहेकालाई 50 दिन भिजा थप्ने निर्णय गरेको छ। अप्रिल 14 तारिकदेखि कोरियामा रोजगारी भिजा अवधि सकिनेका लागि कोरोनाका कारण स्वदेश फर्कन नसकेका नेपाली सहित अन्य 15 मुलुकका प्रवासी कामदारलाई 50 दिनको भिजा थप हुने भएको कोरियाली श्रम मन्त्रालयले जनाएको छ। इपिएस प्रणाली मार्फत कोरियामा रोजगारी गर्ने मजदुरले कोरियामा 4 वर्ष 10 महिना मात्र बस्न पाउने नियम छ। उक्त नियमअनुसार 4 वर्ष 10 महिना अवधि पूरा भएका कामदार स्वदेश फर्कनु पर्ने हुन्छ। तर अवधि पूरा भएर पनि कोरोना महामारीका कारण स्वदेश फर्किने तयारी रहेका फर्कन समस्या परेका झन्डै 18,500 प्रवासी मजदुरलाई यो निर्णयले सहज बनाएको छ। यसअघि पनि दक्षिण कोरिया सरकारले फेब्रुअरीमा 50 दिनसम्म भिजा थप्ने निर्णय गरेको थियो। सरकारले लचिलो नीति लिएपछि सञ्चालनमा आएका सुनसरी मोरङ औद्योगिक कोरिडोर स्थित उद्योगहरू अहिले ढुवानी मारमा परेका छन्। लकडाउनका कारण ढुवानी भाडा बढेपछि यहाँका एक दर्जन बढी उद्योगहरू प्रभावित भएका हुन्। एक रिपोर्ट।
लकडाउन यता विराटनगरबाट राजधानी काठमाडौँ सहित हेटौँडा, बुटवल, नेपालगञ्ज, बिर्तामोड लगायत ठाउँमा ढुवानी गर्दा ढुवानी भाडा 5000 देखि 10,000 रुपैयाँसम्म बढेको छ। एकातिर ढुवानी भाडा अत्यधिक बढेको र अर्कोतिर उद्योगमा आउने मजदुरलाई समेत प्रहरी प्रशासनले रोकछेक गर्ने गरेका कारण उद्योग सञ्चालनमै कठिनाई आइपरेको उद्योगहरूले जनाएका छन्।
माल बनिसके पनि ढुवानी गर्न गाह्रो। अब हामीलाई पास भएको दुईटा सानो गाडीको यो विराटनगर मोरङभरि मात्रै पाएका छौँ। अब यहाँबाट गाडी पनि पाउन गाह्रो, गाडी पाइरहेकै हुँदैन। गाडी यदि पायो भनेदेखि महँगो पाउने, यो त अब रेट पनि ढुवानीको महँगो हुने भयो। जताभावी भन्छन् त्यो कुरोहरू, गाडी पाउँदैन भन्छ, उसले मन परेको पैसा दिएन भने गाडी छैन भन्छ।
यता मोरङ ढुवानी सङ्घले भने लकडाउनका कारण सामान पुर्याएर फिर्ता हुँदा गाडी खाली आउनुपर्ने भएकाले केही मात्रामा भाडा बढेको बताएको छ। यद्यपि अहिले पनि सरकारले तोकेभन्दा कम ढुवानी भाडा लिने गरेको सङ्घले बताएको छ।
केही न केही त फरक हुन्छ नै, त्यो त स्वाभाविक हो। किनभने पहिले रिटर्न सामान पाउँथ्यो उताबाट, जस्तो यहाँबाट विराटनगर गयो भने बिर्तामोडबाट फेरि सामान पाउँथ्यो, जस्तो काठमाडौँबाट जाँदाखेरि यहाँबाट 30,000मा जान्थ्यो भनेदेखि काठमाडौँबाट 20,000 लिएर आउँथ्यो, उनीहरूको 50 हुन्थ्यो, उनीहरू त्यो मेकअप गर्थ्यो। अहिले 10,000 10-8 हजारमा फरक पर्छ काठमाडौँमा, बिर्तामोड भनेको 1000 2000मा फरक पर्छ, त्यत्रो साह्रो फरक पर्दैन।
लगातारको लकडाउनका कारण अत्यावश्यक वस्तु उत्पादनमा कठिनाई हुँदा बजारमा अभाव सृजना हुने भएकाले आपूर्ति व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरूले बताएका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघले आर्थिक पुनरुद्धारका लागि राष्ट्र बैंक समक्ष विभिन्न बुँदासहित सुझाव पेश गरेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि मुलुक लकडाउनमा रहेका कारण उद्योग व्यापार तथा व्यवसायमा पर्न गएको असरका बारेमा ध्यानाकर्षण गराउँदै महासंघले राष्ट्र बैंकबाट हुनुपर्ने सहयोगका विषयमा सुझाव दिएको हो। लकडाउन समाप्त भएपछि कम्पनी तथा फर्म खुले पनि नगद प्रवाहको व्यवस्थापन गर्न कम्पनी तथा फर्मलाई अत्यन्त चुनौतीपूर्ण हुने महासंघले प्रस्ट्याएको छ। विभिन्न शीर्षकमा बैंकबाट ऋण लिएर पौष मसान्तसम्म नियमित कारोबार गरिरहेका कम्पनी तथा फर्मलाई स्वीकृत सीमाभन्दा बढीमा 10% सम्म थप कर्जा दिन सक्ने व्यवस्था तत्कालै लागू गर्न महासंघको माग छ। यस्तै ऋणीले उक्त थप कर्जा 120 दिनभित्र चुक्ता गर्ने व्यवस्था मिलाउनु पर्ने र यसरी थप कर्जाका कारण डेप्ट इक्विटी रेसियोमा असन्तुलन भए पनि मान्य हुने व्यवस्था गरिनुपर्ने सुझाव महासंघले केन्द्रीय ब्याङ्कलाई दिएको छ। यस्तै एक वर्षको तलब ज्याला भुक्तानीका लागि 2% ब्याजमा पुनर्कर्जाको व्यवस्था, मौद्रिक उपकरण लगायत सबै प्रकारको कर्जाको ब्याजदरमा 3% को सहुलियत, हालको सिडिओ रेसियोलाई खुकुलो बनाउने तथा बचत र ऋण बीचको ब्याजदर अन्तरलाई 0.5% बिन्दुले घटाइनुपर्ने लगायतका मागहरू महासंघले राखेको छ। नेपाल चार्टर अकाउन्टेन्ट संस्था आइक्यानले कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा सहयोग बापत 1 करोड रुपियाँ उपलब्ध गराएको छ। आइक्यान परिषदको चैत्र 30 गते बसेको भर्चुअल बैठक मार्फत सरकारले स्थापना गरेको कोषमा तत्काल सहयोग उपलब्ध गराउने निर्णय गरिएको थियो। यो रकम मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइक्यानले हस्तान्तरण गरेको हो। चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको वैदेशिक भ्रमणसहित नियन्त्रण गर्न सकिने अन्य खर्चहरू कटौती गर्ने समेत आइक्यानले निर्णय गरेको छ। यसैगरी कोरोना भाइरसको प्रभावले लेखा व्यवसायमा पर्ने प्रभावका विषयमा अध्ययन गर्न प्राविधिक समिति बनाउने निर्णय भएको पनि आइक्यानले जनाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा ऋण तिर्ने समयमा 6 महिना थप, नेपालसहित 25 मुलुकलाई ऋण भुक्तानीमा सहज। तिनै तहका सरकारको बैंक खाता अद्यावधिक गर्न राष्ट्र बैंकको निर्देशन, सबै वाणिज्य बैंकलाई 10 कार्य दिनको समय। आन्तरिक राजस्व विभागले थप्यो कर विवरण तथा कर बुझाउने म्याद, करदातालाई राहत महसुस। दक्षिण कोरियाले नेपालसहित अन्य 15 मुलुकका कामदारलाई 50 दिन भिसा थप्ने, झन्डै 8500 प्रवासी कामदारलाई सहज। र आर्थिक पुनरुद्धारका लागि भन्दै राष्ट्र बैंकलाई उद्योग वाणिज्य महासंघको सुझाव, कर्जाको ब्याजदर 3% घटाउन माग। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।